माथिबाटै एकोहोरो घटिरहेको बजार यो तल्लो लेभलमा आएर झन ठुलो बेरिस क्यान्डल बनाउँदै इम्पल्सिभ बेरिस क्यान्डल, त्यही पनि ठुलो भल्युम सहित बजार घटेर तल जानुलाई कसरी लिन सकिन्छ? के आजको बाढी पहिरोको न्युजले जलविद्युत कम्पनीहरूको सेयर मूल्यमा आएको गिरावटले मात्र बजार घटेर तल आएको अथवा यसको पछाडि अरू केही टेक्निकल रिजनहरू छन्? आजको भिडियोमा हामी छलफल गर्नेछौँ र यसको लागि हामीले आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्टरडे चार्ट स्टडी गर्नेछौँ, स्मार्ट मनी कन्सेप्ट एसएमसीमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ र यो सबै गरिसकेपछि नेप्सेको डिरेक्सन प्रेडिक्सन गर्नको लागि पनि सजिलो हुन्छ र त्यो अनुसार अब हामीले कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर छलफल गर्नेछौँ। अब बजार आज ठुलो अङ्कले घटेको छ, सपोर्ट पनि ब्रेक गर्न खोजेको जस्तो देखिन्छ। यस्तो अवस्थामा अब हामी कसरी अगाडि बढ्ने भनेर निष्कर्ष पनि निकाल्नेछौँ। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरूलाई स्वागत छ। नेप्सेमा आज ठुलो गिरावट आएको छ। 45-46 अङ्क घटेको बजार अन्तिममा 35-36 अङ्क घटेर बन्द भएको छ। 2594मा बन्द भएको मार्केट आज 35-36 अङ्क घटेर 2558मा बन्द भएको छ र कारोबार रकम पनि आज ह्वात्तै बढेको छ। 4 अर्ब 77 करोड हाराहारीको कारोबार भएको छ। 20 दिनको औसत कारोबार रकमभन्दा माथि छ, हिजो अस्तिको भन्दा बढेको देखिन्छ। क्यान्डल हेर्छौँ भने इम्पल्सिभ ठुलो एउटा बेरिस क्यान्डल, बेरिस मरुबोजो टाइपको क्यान्डल बनेको देखिन्छ। अन्तिममा केही पोइन्ट सुधार हुनुलाई सामान्य रूपमा लिन सकिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणदेखि एकदम तेज घट्दै तल आएको थियो। एउटा सानो मात्र एउटा रिकभर गर्दै थोरै केही माथि जाने प्रयास गर्दै एउटा सानो पुलब्याक दिएर बजार घटेर डेलो क्रिएट गरेको देखिन्छ। 2546 आसपासमा आइसकेपछि अन्तिममा थोरै पोइन्ट सुधार भएर बन्द भएको छ। भनेपछि आज एकोहोरो घटे घटे तल माइनस रेन्जमै रह्यो मार्केट, बढ्दो क्रममा देखियो र बिचमा एउटा सानो पुलब्याक दियो र अन्तिममा केही माथितिर पुलब्याक गएको देखिन्छ। र बजार चाहिँ ओभरअल ट्रेन्ड अथवा चार्ट हेर्छ भने एकोहोरो घट्दो क्रममा छ, अत्याधिक ठुलो अङ्कले बजार घटेको देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि माथिबाटै बजार चाहिँ एकोहोरो घटिरहेको, घट्दो क्रममा रहेको। अहिले पछिल्लो समय अगाडिसम्म चाहिँ मार्केटले बिस्तारै बिस्तारै केही तल आउँदै फेरि रिकभर गर्दै, केही तल आउँदै रिकभर गर्दै बजार चाहिँ लोवर हाई र लोवर लोको सिरिज बनाउँदै तल आएर, तर अहिले तत्काल चाहिँ यो पछिल्लो अन्तिम समयमा अन्तिम प्रहरमा आएर चाहिँ नेप्से इम्पल्सिभ रूपमा डाउन भएको देखिन्छ र यसले चाहिँ आज जुन अगाडिको प्रिभियस लो थियो 2546को, लगभग त्यो लेभलमा ट्याक्कै आइपुगेको छ। यसलाई क्लियरली ब्रेक गरेको चाहिँ छैन, तर आजको मार्केटको फल हेर्दा चाहिँ आगामी दिनमा बजारले चाहिँ यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर झर्ने चाहिँ सम्भावना अत्याधिक धेरै देखिन्छ। र मार्केटको चाहिँ जुन मैले अगाडिदेखि नै रेगुलर भिडियोमा चाहिँ के कुरा सेयर गरिरहेको थिएँ भने मार्केटको स्ट्रक्चर चाहिँ अहिले तत्काल यो इन्टरनल्ली बियरिस हुँदै आए पनि ओभरअल मार्केटलाई हेर्ने हो भने चाहिँ 15 मिनट्समा मार्केटले अगाडिदेखिबाट जुन एउटा डाउन साइडको च्यानल थियो यसलाई ब्रेक गरेर अगाडिको हाइलाई पार गरेर मार्केट हायर हाई बनाएको छ, जसले गर्दा यो तल आइरहेको मुभ चाहिँ करेक्सनको लागि मात्र आएको हुन सक्ने र सिम्पली हेर्दा पनि मार्केट चाहिँ बिस्तारै बिस्तारै थोरै घट्ने फेरि राइज हुने। पहिला पहिला ठुलो ठुलो फल हुन्थ्यो, तर यो पटक चाहिँ सामान्य रूपमा फल हुँदै मार्केट चाहिँ आएको हुनाले कतै बजारले चाहिँ यो 2546लाई ब्रेक गर्दैन र विशेष गरी 2580देखि 2600को लेभलबाट चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गरिरहेको थिएँ, अथवा घट्न पऱ्यो भने पनि एउटा पुलब्याक दिएर अनि बल्ल यसरी घट्छ भनिरहेको थिएँ, तर आजको मार्केटले चाहिँ यो कुरालाई भ्यालिड गरेन। यसको अर्थ चाहिँ मार्केटमा अहिले तत्काल चाहिँ सेन्टिमेन्ट राम्रो छैन, मार्केट चाहिँ तत्काल माथितिर उठ्नको लागि चाहिँ अलिकति कठिनै स्थिति छ कि भन्ने हिसाबले लिन सकिन्छ र आजको यो जुन फल छ यसलाई चाहिँ म्यानिपुलेसन भन्दा पनि डाउन ट्रेन्डै कन्टिन्यू हो कि भन्ने हिसाबले लिन सकिन्छ। योभन्दा अगाडि पनि मार्केटले चाहिँ एउटा बुलिस प्याटर्न चाहिँ फेल गरिसकेको थियो। लोवर टाइम फ्रेममा अथवा 5 मिनटदेखि डेली टाइम फ्रेमसम्म हरेक टाइम फ्रेममा मार्केटले चाहिँ एउटा राम्रो सेटअप र प्याटर्न बनाएर डबल बटम टाइपको प्याटर्न बनाएर माथि जाने प्रयास गर्दा पनि खासै मार्केट माथि नगएर इम्पल्सिभ फेरि तल झर्नुले नै बजारमा अहिले तत्काल माहौल चाहिँ पोजिटिभ छैन। यसले बजारलाई अलिकति तल्लो लेभलसम्म लिएर आउँछ कि भन्ने एजम्पसन थियो, तल्लो लेभलमा त लिएर आयो ठिकै थियो, तर अगाडिको लोलाई पनि ब्रेक गरेर तल जाने हो कि भन्ने चाहिँ शङ्का पैदा गरेको छ। भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला, अथवा अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा यो प्रकारको भिडियो नियमित हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला।
स्मार्ट स्टक नलेज कम्युनिटी विस्तार गर्ने उद्देश्यले वाट्सएपमा एउटा फ्री लर्निङ तथा इन्टरेक्सन ग्रुप क्रिएट गरेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। ग्रुप जोइन गर्नको लागि लिङ्क मैले तल पहिलो कमेन्टमा पिन गरेको छु, साथै यो भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट पनि हजुरहरू जोइन गर्न सक्नुहुन्छ। नेप्से लाइभ चलिरहँदा 11:30 बजेदेखि 12:30 बजेसम्म चाहिँ युट्युबमा लाइभ पनि बसिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो लाइभ सेसन पनि जोइन गर्न सक्नुहुन्छ। साथै एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। यही भदौ 15 गते सोमबार मिन्स अर्को हप्ताबाट चाहिँ एसएमसी स्मार्ट मनी कन्सेप्टको चाहिँ नयाँ क्लास सञ्चालन हुँदैछ। यो कोर्स गरिसकेपछि धेरै कुराहरू हजुरलाई बेनिफिट हुन्छ। केही पोइन्ट्स हाइलाइट पनि गरेको छु, पढ्न सक्नुहुन्छ। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा 2546मा एउटा लो क्रिएट गरिसकेपछि मार्केटले एउटा इम्पल्सिभ राइज गरेको थियो र बढ्ने बेला चाहिँ तेज बढ्यो, घट्ने बेलामा बिस्तारै बिस्तारै एउटा नर्मल करेक्सन अथवा एकुमुलेसन टाइपमा चाहिँ झरेको थियो, जसले गर्दा यो चाहिँ नर्मल करेक्सन हो कि यो मार्केट तेज बढेको हुनाले बजार चाहिँ एकचोटि फेरि माथितिर फर्किन्छ कि एउटा मुभ चाहिँ दिन्छ कि भन्ने एजुम्सन थियो, अथवा माथि जान सक्दैन भने पनि बजारले एउटा एक करोड घटेको हुनाले एउटा सामान्य पुलब्याक भए पनि 2580 देखि 2600 लेभल एउटा पुलब्याक गएर अनि चाहिँ बल्ल यसरी तल झर्छ कि भन्ने टाइपले चाहिँ मैले रेगुलर भिडियोमा चाहिँ एजुम्सन गरिरहेको थिएँ। तर यो मार्केटले यसलाई चाहिँ फेल गर्छ जस्तो देखिन्छ। यदि मार्केटले आगामी दिनमा भोलिको दिनमा आवरली क्यान्डल समेत 2546 भन्दा तलतिर चाहिँ क्लोज गर्छ भने हाम्रो यो एनालाइसिस फेल हुने देखियो, जसको चान्स फेल नै भइसकेको रूपमा पनि लिन सकिन्छ। अब यो अहिले मार्केटलाई चाहिँ कसरी लिन सकिन्छ, एक लेभलमा घटिरहेको बजार स्वाट्ट प्राइस हाइक गरेर चाहिँ डिस्ट्रिब्युसन चाहिँ भएको हो कि भन्ने हिसाबले चाहिँ अब हामीले यसलाई लिनुपर्ने छ। सानसानो क्यान्डल बनाउँदै डिस्ट्रिब्युट गर्दै एकैचोटि फल भयो भने प्राइस तल आउँछ, सो थाहा नपाउने तरिकाले चाहिँ कतैमा बेचेर चाहिँ यसरी एक्जिट भएको हो कि भन्ने टाइपको शङ्का गर्ने ठाउँ चाहिँ देखिएको छ। अहिले बजार चाहिँ माथि जान्छ भनेर एजुम्सन गरिरहँदा माथि नगएर तल जानलाई चाहिँ टेक्निकल्ली चाहिँ त्यो नर्मल छ। आवरली टाइम फ्रेममा हामीले पहिले रेगुलर भिडियो मैले दिनदिनै सेयर गर्न चाहिँ छोडेँ, किनभने बोरिङ हुन्छ रेगुलर अडियन्सलाई भन्ने हिसाबले। तर मार्केटमा आवरली टाइम फ्रेमको स्ट्रक्चर चाहिँ बेरिस थियो। मार्केटले इन्टर्नली र मेजर दुइटै अगाडिको लोलाई ब्रेक गरेर चाहिँ मार्केटले तल लोवर लो फर्मेसन गरेको चाहिँ क्लियरली हजुरले देख्न सक्नुहुन्छ। यतापट्टिको लो इन्टर्नली हेर्नुहुन्छ भने अथवा अगाडिको मेन लो नै हेर्नुहुन्छ भने यसलाई चाहिँ ब्रेक गरेर मार्केट स्ट्रक्चर चाहिँ चेन्ज भइसकेको थियो, बुलिस टु बेरिस गइसकेको थियो, जसले गर्दा यो माथि जाने मुभ चाहिँ करेक्टिभ मुभ नै हो। अल्टिमेटली यो 2800सम्म चाहिँ पुग्छ कि भन्ने एजुम्सन थियो, किनभने एकैचोटि बढ्यो, केही करेक्सन दिएर अल्टिमेटली माथि जाने र यो करेक्टिभ मुभ चाहिँ सकाएर खास आउन चाहिँ बजार यसरी माथि गए पनि अल्टिमेटली तलतिर आउन सक्छ भन्ने एजुम्सन चाहिँ थियो। तर बजारले यसरी माथि नगइकन एकैचोटि तलको रेन्ज चाहिँ दियो। सो मार्केटको स्ट्रक्चर हेर्ने हो भने चाहिँ मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गरिसके हुनाले बजारले चाहिँ यही 2754को टप लगाएर अर्को नयाँ लो फर्मेसन गर्न तलतिर गइरहेको अवस्था चाहिँ सामान्य रूपमा नै हामीले यसलाई चित्रण गर्न सक्छौँ। यसमा खासै प्यानिक हुनुपर्ने कुराहरू चाहिँ देखिँदैन, तर सर्फेसली हेर्दा चाहिँ हामीले मार्केट एक लेभलमा सार्प राइज गरिसकेपछि बिस्तारै बिस्तारै घटेको हुनाले कतिको चाहिँ एकुमुलेसन भइरहेको छ कि भन्ने हिसाबले चाहिँ लिएको हुनाले अहिले बजार तल घट्नलाई अलिकति केही इस्यु भए पनि ओभरअलमा मार्केटको ठुलो स्ट्रक्चर हेर्ने हो भने चाहिँ मार्केट डाउन साइडमा रहेको क्लियरली नै देखिन्छ। र जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा पनि मार्केट चाहिँ अहिले आज ठुलो इम्पल्सिभ बेरिस क्यान्डल बन्दै बजार तल झरेको छ। अब यो रसुवागढी हाइड्रो पावर लगायत अरू विभिन्न 13-14वटा हाइड्रो पावर कम्पनीमा चाहिँ अहिले आएको बाढीले क्षति पुर्याएको हुनाले तिनीहरूको सेयर मूल्यमा अत्याधिक ठुलो गिरावट 10% 15%सम्मको गिरावट आइपुगेको हुनाले त्यसको प्रत्यक्ष असर चाहिँ नेप्सेमा परेको रूपमा हामीले चित्रण गर्न सके तापनि यो क्यान्डल फर्मेसन भइसकेपछि त्यसलाई नै हामीले आधार मानेर चाहिँ एनालाइसिस गर्न पर्ने हुन्छ। र त्यो क्रममा त्यसरी हामी हेर्छौँ भने चाहिँ आज ठुलो बेरिस क्यान्डल बनेको छ र एउटा जहाँबाट हामीले मार्केटमा पोसिबल एउटा रिभर्स गर्न सकिन्छ भनेर एजुम्सन गर्छ, त्यो लेभलमा यति ठुलो बेरिस क्यान्डल बन्नुले चाहिँ अलिकति केही निराश चाहिँ पैदा गरेको छ। यदि अब मार्केट आजको क्यान्डल हेर्दा भोलिको मार्केट पनि तलतिर जान सक्ने सम्भावना अत्यधिक धेरै देखिन्छ। तर यदि मार्केटले भोलिको मार्केटले तल झरे तापनि यदि 4500 2546 भन्दा माथि नै फर्केर बन्द गर्छ भने मार्केटले चाहिँ ट्रेन्ड रिभर्स गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। मिन्स यसरी माथि गएर मार्केट डबल बटम टाइपको प्याटर्न बनाएर केही रिभर्स गर्न सक्ने सम्भावना त देखिए तापनि त्यसले सानो मात्रै मुभ दिन सक्ने र अल्टिमेटली बजार चाहिँ तलतिर झर्छ कि भन्ने हिसाबले लिन सकिन्छ। सो अब मार्केटको यो जुन ट्रेन्ड फर्मेसन भएको छ यसले चाहिँ तत्काल ठुलो मार्केटको माथितिर मुभ चाहिँ हुँदैन कि भन्ने हिसाबले। अब बजार यसरी तल आउँछ भन्ने कुरा चाहिँ भयो, कहाँनिरसम्म आउन सक्छ भन्ने चाहिँ पहिलो लेभल चाहिँ हामीले पहिलो डिमान्ड जोन जहाँबाट चाहिँ मार्केट पहिला एउटा टप लगाउन चाहिँ सफल भएको थियो त्यो लेभल जसको हामीले रेन्ज हेर्छ भने 2470देखि 2510। सो 2470देखि 2510को लेभलसम्म बजार आउन सक्ने र यो लेभलबाट चाहिँ मार्केटले एउटा मुभ जेनेरेट गर्न सक्ने सम्भावना चाहिँ अत्याधिक धेरै रहन्छ। सो यो लेभलबाट चाहिँ मार्केटले एउटा मुभ जेनेरेट गर्न सक्ने सम्भावना रहन्छ। यदि 2546 ब्रेक गर्दै तल आउँछ भने अब सामान्य 40-50 अङ्क अरू घट्नुलाई चाहिँ सामान्य रूपमा लिनुपर्ने हुन्छ र ट्रेन्ड पनि कन्टिन्युएसन जस्तो दिन्छ, यो लो भन्दा यो लो तल फेरि अर्को लो तल बन्ने र लोवर लो बनिसकेपछि लोवर हाई बनाउन पक्कै पनि माथि जान्छ कि भन्ने हिसाबले पनि एजुम्सन गर्न सकिन्छ। र यो प्रकारको हामीले मुभ एनालाइसिस अथवा एजुम्सन गरेपछि यही अनुसार चाहिँ हामीले ट्रेडिङ स्ट्राटेजी पनि बिल्ड गर्नुपर्छ। बाई गर्नको लागि चाहिँ अगाडिदेखि नै भनिरहेको छ, नेप्से एउटा पोसिबल रिभर्सल गर्न सक्ने, एउटा पोसिबल केही माइनर अप्सन जान सक्ने ठाउँमा छ भनेर भनिरहँदा जबसम्म लोवर टाइम फ्रेममा स्ट्रक्चर चेन्ज गर्दैन, पार्टिकुलर स्टक्सहरू चल्दैन अथवा भल्युम राइज हुँदैन तबसम्म चाहिँ हामीले अगाडि इन्ट्री लिन चाहिँ जोखिम हुन्छ भन्ने कुरा थियो। त्यो अनुसार नै हजुरहरूले आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्नुभयो होला भन्ने एजुम्सन गर्न चाहन्छु। र अबको दिनमा पनि मार्केटले रिभर्सल नदेखासम्म घट्यो सस्तो भयो भनेर सेयर किन्ने भन्दा पनि जबसम्म एउटा चाहिँ रिभर्सलको इन्डिकेसन बन्दैन तबसम्म चाहिँ सतर्क भएर भेरी सर्ट टर्म ट्रेडको लागि चाहिँ अहिले सेटअप र माहौल नबनिसकेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। र जो फसेर बस्नुभएको छ एक्जिट गर्नको लागि चाहिँ एउटा मुभ चाहिँ मार्केटले नियर फ्युचरमा 2510देखि 2470बाट चाहिँ दिन सक्छ भन्ने एजुम्सन राख्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। जाँदा जाँदै भिडियो लाइक गर्नको लागि र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन प्रेस गर्नको लागि रिमाइन्ड गराउँदै आजको भिडियो एन्ड गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।